नमस्ते, म शरण महर्जन। यहाँहरू सबैलाई स्वागत छ हाम्रो यो इभा कोरियन भाषा केन्द्र। हामीले च्याप्टर 6 को छङ्बो र समय भयो भने एपिएस टपिक चाहिँ सकाउने प्लान छ। त्यो भएकोले चाहिँ तपाईँहरू चाहिँ यो क्लासमा अन्तिमसम्म हेरिदिनु होला है त। ल, अरू कुरा चाहिँ अब आज चाहिँ लामो कुरा नगरिकन म सिधा क्लासमै लान्छु। ओके, एकचोटि टेक्निकल ल त अब आज चाहिँ अब हामी अलमल नगरिकन क्लास सुरु गरिहालौँ। आजको चाहिँ च्याप्टर 6 को है युगुवाको चाहिँ छङ्बोमा जाउँ। छङ्बो भन्नाले जानकारीमा छ। यहाँ जानकारीमा आजको जानकारीमा के छ त भन्दाखेरि चिक्चाङ इने हारु भनेछ। चिक्चाङ इन भनेको चाहिँ के हो त पहिला बुझौँ। चिक्चाङ इन भनेको कार्यस्थलको कर्मचारीलाई भन्छ है। खास चाहिँ कर्मचारी भनौँ है। कार्यस्थलको चिक्चाङ भनेको कार्यस्थल हो, इन भनेको मानिस भन्ने बुझाउँछ। यो कर्मचारीको चाहिँ हारु भनेको चाहिँ दैनिकी भनेको। ल, हारु भन्नाले दैनिक जीवन भन्न पनि सकिन्छ, यहाँनिर दैनिक जीवन भन्न सकिन्छ। ने कर्मचारीको दैनिकी के भन्छ त यहाँनिर एकचोटि हेरौँ। 한국의 직장인들은 भन्छ कोरियाको कर्मचारीहरू चाहिँ 대부분 अधिकांश, 대부분 भनेको अधिकांश 9시에 일을 시작합니다 भनेछ। 9 बजे काम सुरु गर्छ है, 9 बजे काम सुरु गर्छ। ने 출근할 때는 भनेछ। 출근할 때는 भनेको चाहिँ यो काममा जाने बेला चाहिँ 지하철이나 버스와 같은 भनेछ। 지하철 सबवे ट्रेन वा बसवा 같은 भनेको बस जस्तै 대중교통을 भनेछ। 대중교통 भनेको चाहिँ के हो त? सार्वजनिक यातायात भनेको, सार्वजनिक यातायात है, सार्वजनिक यातायात 이용하기도 하고 भनेछ। 이용하기도 하고 भनेको प्रयोग गर्ने पनि गरिन्छ भनेको, यो प्रयोग गर्ने पनि गरिन्छ भनेको है त। र 개인 승용차를 이용하기도 합니다 भनेछ। फेरि 개인 승용차 भनेको चाहिँ प्राइभेट कार भनेको है। यो गेन भनेको प्राइभेट अथवा व्यक्तिगत भयो, छा भनेको 승용차 भनेको कारलाई भन्छ। प्राइभेट कार चाहिँ 이용하기도 합니다 भनेको प्रयोग गर्ने पनि गरिन्छ। ने त्यसपछि अर्को चाहिँ 출퇴근 시간에는 भनेको छ। 출퇴근 시간 भनेको चाहिँ के हो त? काममा जाने अथवा कामबाट फर्कने समयमा चाहिँ 교통이 매우 यो 혼잡하여 भनेछ के। 교통이 매우 혼잡하여 भनेको चाहिँ के हो त? 교통 भनेको 매우 भनेको ज्यादै है, ज्यादै 혼잡하여 भनेको चाहिँ के त भन्दाखेरि यहाँनिर एउटा चाहिँ ज्यादै भिड भएर भन्न खोज्यो, यो अलमल अथवा भिड भएर भन्न पनि सकिन्छ है। यहाँनिर खास चाहिँ अलमल पनि भनिन्छ भने यसलाई भिड पनि भन्न सकिन्छ। भिड भएर चाहिँ यो येगिछि आन्दन भनेको छ। येगिछि आन्दन भनेको चाहिँ आशा नगरेको भनेको यो है, आशा नगरेको इल्लो इर्यौमुल भन्छ, अर्यौमुल भन्छ हैन। इल्लो भनेको चाहिँ कामको रूपमा, आशा नगरेको कामको रूपमा चाहिँ अर्यौमुल ख्यक्किदो हाम्निदा भनेछ। अर्यौम भनेको चाहिँ अप्ठ्यारो है, अप्ठ्यारो। ओके, ल अप्ठ्यारो यो ख्यक्किदो हाम्निदा भनेको चाहिँ भोग्ने पनि गरिन्छ। ख्यक्ता भनेको भोग्नु, यो भोग्ने पनि गरिन्छ। ल त अब एकछिन म सरर पढिदिन्छु। यो 한국의 직장인들은 대부분 9시에 일을 시작합니다 भनेछ। कोरियाको चाहिँ कर्मचारीहरू चाहिँ अधिकांश 9 बजे काम सुरु गर्छ। 출근할 때는 काममा जाने बेला चाहिँ 지하철이나 버스와 같은 सबवे ट्रेन अथवा बस जस्तै 대중교통을 이용하기도 하고 भनेछ। सार्वजनिक यातायात प्रयोग गर्ने पनि गरिन्छ। र 개인 승용차를 이용하기도 합니다. Private car प्रयोग गर्ने पनि गरिन्छ भने।
출퇴근 시간에는 काममा जाने अथवा कामबाट फर्कने समयमा चाहिँ 교통이 매우 혼잡 भन्नु पर्यो, 혼잡하여 भनेछ। यो यातायात चाहिँ ज्यादै भिडभाड भएर 예기치 않는 일로 भनेछ आशा नगरेको कामको रूपमा, आशा नगरेको कामको रूपमा 어려움을 겪기도 합니다 भनेछ। 어려움 भनेको अप्ठ्यारो चाहिँ भोग्ने पनि गरिन्छ भनेछ है त। ल ल त्यसपछि यहाँनिर अर्को के छ त भन्दाखेरि तपाईहरुले देख्नुहुन्न होला, यो अलि ठुलै गरौँ क्या। ए ल यसो गऱ्यो भने अलिकति देखिन्छ जस्तो लाग्छ। अब त्यसपछि चाहिँ के भन्छ त छम्सिमुन भनेछ। छम्सिमुन भनेको चाहिँ तपाईको दिउँसो चाहिँ भनेको छ है, अथवा दिउँसोको खाना चाहिँ बोथोङ साधारणतया 12시에서 1시 사이에 भनेछ। 12 बजेदेखि 1 बजेको बिचमा, साइए भनेको बिचमा भनेको है, यो बिचमा यो खुने सिक्ताङ एस मग्नुन्दे भनेछ। खुने सिक्ताङ भनेको चाहिँ फेरि के हो त हाम्रो क्यान्टिन भन्छ नि, क्यान्टिन भनेको यो है, यो क्यान्टिनमा चाहिँ मग्नुन्दे भनेको खान्छ। ल खुने सिक्ताङ्गी अप्सुम्यन भनेछ। क्यान्टिन छैन भने, अप्सुम्यन भनेको छैन भने, छैन भने वेसा खुन्छय सिक्ताङ्गेछ भनेछ। कम्पनीको नजिकैको, खुन्छय भनेको नजिकैको, नजिकैको सिक्ताङ्गेछ यो रेस्टुरेन्टमा मक्सुम्निदा भनेको खान्छ अरे। छम्सिमुन दिउँसोको खाना चाहिँ खाथुन फुसए सारामदुल्गा भनेछ। फुस भनेको विभाग है, एउटै विभागको मानिसहरूसँग वेसाएस कम्पनीमा हाजी मोथान अमु भनेछ। गर्न नसकेको कार्य भनेको, हाजी मोथान भनेको गर्न नसकेको कार्य इयागी हागिदो हामेन्छ भनेछ। कुरा गर्ने पनि गर्दै भनिन्छ। इयागी हागिदो हामेन्छ भनेको कुरा गर्ने पनि गर्दै 함께 먹는 경우가 많습니다 भनेछ। सँगै खाने अवस्था धेरै हुन्छ भनेको। ल सँगै खाने अवस्था धेरै हुन्छ। ल इल्बु 직장인들은 भनेछ। अब इल्बु भनेको चाहिँ यहाँनिर चाहिँ केही भन्ने हुन्छ, यो केही 직장인들은 कर्मचारीहरू चाहिँ 점심시간을 이용하여 भनेछ है। 점심시간을 이용하여 भने चाहिँ खाना खाने समयलाई चाहिँ प्रयोग गरी अथवा उपयोग गरी, प्रयोग गरी है, उपयोग गरी चाहिँ 간단한 취미 활동을 즐기기도 합니다 भनेछ। 간단한 भनेको साधारण, साधारण 취미 활동 भनेको रुचि क्रियाकलाप, रुचि क्रियाकलाप है, रुचि क्रियाकलाप मा चाहिँ अब 즐기기도 합니다 भनेको चाहिँ रमाइलो गर्ने पनि गर्छ भनेको। ल अथवा रुचि क्रियाकलापमा रमाइलो गर्ने पनि गर्छ, रमाइलो गर्ने पनि गर्छ भनेछ। साधारण रुचि क्रियाकलाप भनिन्छ है। यो चाहिँ रुचि अनुसारको क्रियाकलाप भन्नु खोजेको, यो रुचि अनुसारको क्रियाकलापमा चाहिँ रमाइलो गर्ने पनि गरिन्छ भनेछ। ल एकछिन अब सर हेरौँ। 점심은 दिउँसोको खाना चाहिँ 보통 साधारणतया 12시에서 1시 사이에 भनेछ। 12 बजेदेखि 1 बजेको बिचमा खुने 식당에서 먹는데 भनेछ। क्यान्टिनमा खान्छन् रे। तर कुनै 식당이 없으면 कुनै 식당 छैन अथवा क्यान्टिन छैन भने 회사 근처의 식당에서 먹습니다 भनेछ। कम्पनीको नजिकैको रेस्टुरेन्टमा खान्छन् रे। ल 점심은 점심 दिउँसोको खाना चाहिँ 같은 부서의 사람들과 भनेछ। एउटै विभागको मानिसहरूसँगै 회사에서 하지 못한 업무 कम्पनीमा गर्न नसकेको कुरा अथवा कार्य, सरी अमु भन्नाले कार्य, इयागी कार्यको बारे इयागिदो हामेन्छ भनेको चाहिँ कुरा पनि गर्दै हमके मग्नुन ख्यङ्गोगा मान्सुमिदा भन्छ, सँगै खाने अवस्था धेरै हुन्छ भने। ल 일부 직장인들은 भनेछ केही कर्मचारीहरू चाहिँ भनेछ, कर्मचारीहरू चाहिँ 점심시간을 이용하여 दिउँसोको खाना खाने समयलाई प्रयोग गरेर 간단한 취미 활동을 즐기기도 합니다 भनेछ। साधारण तपाईको रुचि अनुसारको क्रियाकलापमा रमाइलो गर्ने पनि गरिन्छ, ओके। ल यति बुझ्नुभयो है। अब हामी फेरि अर्को मुनि जाउँ। ल अब तपाईहरुसँग किताब छैन होला, अब यहाँ चाहिँ अलिकति सानो अक्षर देखियो है। ने अब यो चाहिँ के छ त भन्दाखेरि थेगुन हुन् भनेछ। थेगुन भनेको छुट्टी है, छुट्टी चाहिँ 대부분 अधिकांश 6시에 하지만 भनेछ 6 बजे भए तापनि 일을 다 끝내지 못했을 때 भनेछ। काम चाहिँ सबै कुट्नेजी मोठे सुल्ते भनेको गर्न नसकेको बेला अथवा सकाउन नसकेको बेला चाहिँ यागुनुल हाम्निदा भनेछ, रात्रि कार्य गरिन्छ भन्छ है। यागुन भनेको रात्रि कार्य, रात्रि कार्य गरिन्छ रे। थेगुन हुएनुन भनेछ छुट्टी पछि चाहिँ साइन फिरोवा भनेछ। साइन भनेको थुप्रिएको, फिरो भनेको थकान भनेको थकान र स्ट्रेस भनेको चाहिँ तनाव है। थकान र स्ट्रेस, थकान र तनावलाई फुल्गो भनेको चाहिँ मुक्त गरेर, तनाव चाहिँ फुल्गो भनेको चाहिँ के हो त तनाव मुक्त गरेर, मुक्त गर्छ। र यो टिमवर्क थाजिगी विहे भनेछ। टिमवर्क भनेको सामूहिक कार्य है, यो इङ्ग्लिस वर्ड हो यो, सामूहिक कार्य। सामूहिक कार्यलाई चाहिँ थाजिगी विहे भनेको चाहिँ बलियो बनाउनको लागि भनेको यो। ल बलियो बनाउनको लागि साङसाना थोङ्न्यो दुलग्वा भनेछ। साङसा भनेको सिनियर कर्मचारी, थोङ्न्यो दुल भनेको चाहिँ थोङ्न्यो भनेको सहकर्मी है, सहकर्मीहरूसँगै चाहिँ वेसिकुल हाल्टेदो इसुमिदा भनेको वेसिक भनेको कम्पनी पार्टी यो गर्ने बेला पनि छ भनेको मतलब गर्ने पनि गर्छ है। कम्पनी पार्टी हाल्टेदो इसुमिदा भने चाहिँ गर्ने बेला पनि छ, गर्ने बेला पनि छ। ल तलको पनि लास्टको पनि एउटा हेरिहालौँ। ल यहाँ लास्टमा चाहिँ यहाँ के भनिन्छ त भन्दाखेरि अत्तन सारामदोरुन भनेको छ है। अत्तन भनेको यहाँ कस्तो होइन, यहाँ चाहिँ कुनै भनौँ न है, कुनै मानिसहरू अथवा कुनै मानिसहरू चाहिँ छुलगुन चने भनेछ। छुलगुन चने भनेको चाहिँ काममा जानुभन्दा अगाडि अथवा ठेगुन भए कामबाट फर्केपछि छासिने खङ्गाङ्गुल विहे भनेछ। छासिने खङ्गाङ्गुल विहे भने चाहिँ आफ्नो स्वास्थ्यको लागि भनेको है, आफ्नो स्वास्थ्यको लागि यो उन्दोङ्गुल हागना भनेछ। उन्दोङ्गुल हागना व्यायाम गर्नु अथवा खेलकुद खेल्नु अथवा यहाँ छागी खेबारुल विहे भनेछ। छागी खेबारुल विहे भनेको पनि फेरि आफ्नो विकासको लागि भनेको है, आफ्नो अथवा स्वयंको विकासको लागि पनि भनिन्छ। खास यो इङ्ग्लिसमा स्वयंको भनौँ न है, आफ्नो विकासको लागि। यो चाहिँ खास चाहिँ यो सेल्फ इम्प्रुभमेन्ट पनि भन्छ, सेल्फ इम्प्रुभमेन्ट। ल सेल्फ इम्प्रुभमेन्टको लागि वेगुक अ हाकोने थानेगिदो हाम्निदा भनेछ। वेगुक अ भनेको सरी, वेगुक भनेको विदेशी भाषा भनेको, विदेशी भाषा, हागोन भनेको इन्स्टिच्युट भयो ए, इन्स्टिच्युटमा थानेगिदो हाम्निदा भनेको जाने पनि गर्छ भनेको छ। ल एकचोटि म सर फेरि नेपालीमा भनिदिन्छु।
퇴근은 छुट्टी चाहिँ 대부분 6시에 하지만 अधिकांश 6 बजे गरे तापनि अथवा भए तापनि 일을 다 끝내지 못했을 때는 भनेको छ। काम चाहिँ सबै सकाउन नसकेको बेला चाहिँ 야근을 합니다 भनेको रात्रि कार्य गरिन्छ अरे। 퇴근 후에는 छुट्टीपछि चाहिँ 쌓인 피로와 스트레스를 풀고 भनेको छ। थुप्रिएको थकान र स्ट्रेस तनावलाई चाहिँ हटाउँछ र 팀워크를 다지기 위해 भनेको छ। सामूहिक कार्यलाई चाहिँ बलियो बनाउनको लागि 상사나 동료들과 सिनियर कर्मचारी अथवा भन्नु पर्दैन मिल्दैन, यहाँ र गरे नि हुन्छ, सिनियर कर्मचारी र सहकर्मीहरूसँगै 회식을 할 때도 있습니다 भनेको छ। कम्पनी पार्टी अथवा कम्पनीको डिनर खाने बेला पनि हुन्छ भनेको। ओके, ल तल जाउँ। त्यसपछि 어떤 사람들은 कुनै मानिसहरू है, केही मानिसहरू भन्ने अथवा कुनै मानिसहरू चाहिँ 출근 전이나 भनेको छ। काममा जानु अगाडि अथवा 퇴근 후에 कामबाट फर्केपछि 건강을 자신의 건강을 위해 भनेको चाहिँ आफ्नो स्वास्थ्यको लागि 운동을 하거나 व्यायाम गर्नु अथवा 자기 개발 위해 आफ्नो विकासको लागि, आफ्नो स्वयंको विकासको लागि 외국어 학원에 다니기도 합니다 भनेको छ। विदेशी भाषाको इन्स्टिच्युटमा जाने पनि गर्छन् भनेको छ। ओके, ल अब यति आइसकेपछि चाहिँ अब यो यसमा पनि दिइरहेको छ है। यसमा चाहिँ के बुझिन्छ त भन्दाखेरि यहाँनिर प्राय डेली लाइफ चाहिँ के हुन्छ त छुइछिम भनेको छ है। छुइछिम भनेको सुत्नु है। यो चाहिँ के हुन्छ, छुइछिम भनेको सुत्नु, त्यसपछि खिसाङ भनेको उठ्नु है, बिउजनु अथवा उठ्नु हुन्छ। छुलगुन भनेको काममा जानु, काममा जानु भन्दा नि काम गर्नु समय है, काममा जानु। त्यसपछि ओजन अब्मु भनेको बिहानको काम भयो, बिहानको काम। त्यसपछि छमसिम सिकान भनेको दिउँसोको खाना खाने समय, दिउँसोको खाना खाने समय, खाना खाने समय है। त्यसपछि ओहु अमु भनेको अपराह्नको काम भयो हैन, अपराह्नको काम, ल अपराह्न कार्य गरिदिउँ। त्यसपछि थ्वेगुन मित खेन सिगान भनेको छ छुट्टी तथा व्यक्तिगत समय भनेको है, छुट्टी तथा व्यक्तिगत समय, व्यक्तिगत समय भनेर छ। यति चाहिँ हुन्छ। इपिएस टपिकमा जाउँ। अब इपिएस टपिकमा यहाँनिर अब के छ त भन्दाखेरि यहाँ इल्कीमा जाउँ पहिला। इल्कीमा चाहिँ यहाँ थाउम नेयङवा ख्वाङ्गे इन्नुन खुरिमुल खोरुसिप्स्यु भनेको छ। थाउम नेयङवा ख्वाङ्गे इन्नुन खुरिम भनेको चाहिँ के हो त, तलको विषयवस्तुसँग भनेको है। तलको विषयवस्तुसँग सम्बन्धित भएको चित्र छान्नुहोस् भनेको, सम्बन्धित भएको चित्र छान्नुहोस्, चित्र छान्नुहोस्। तलको विषयवस्तुसँग सम्बन्धित भएको चित्र छान्नुहोस् भनेको छ। जस्तै यहाँ विषयवस्तु के छ त भन्दाखेरि यहाँ गेमुल हागो सुमिदा भनेको छ, गेम खेलिरहेको छु है, गेम खेलिरहेको छ भनौँ न, गेम खेलिरहेको छ, खेलिरहेको छ भनेको छ हैन। गेम खेलिरहेको भन्दाखेरि कुन चाहिँ हुन्छ त, ई भन्नुहुन्छ है, गेम खेलिरहेको, कम्प्युटर गेम खेलिरहेको छ यहाँ। त्यसपछि ई वन मुन्जेमा जाउँ। ई वन मुन्जेमा चाहिँ यहाँ के हुन्छ त, फाबुल मक्को सुमिदा भनेको छ, खाना खाइरहेको छ अरे, खाना खाइरहेको छ, खाना खाइरहेको छ भनेको छ। अब खाना खाइरहेको चित्र कुन छ त, यो दाँत माझिरहेको छ, यो आराम गरिरहेको छ, यो चाहिँ सफा गरिरहेको छ भने साबुन हुन्छ। यसको खाना खाइरहेको चित्र चाहिँ 4 नम्बरमा हुन्छ। ओके, ल अब अर्कोमा जाउँ।
सामेस साबनमा जाउँ है। सामेस साबनमा के छ त? अलि ठुलो गरौँ यो, जसको किताब छैन त्यहाँबाट हेर्न सकोस् है। ल अब 3 र 4 है, 3 देखि 4 सम्म चाहिँ के हुन्छ? थाउमजुङ भनेको तलको मध्ये भनेको, तलको मध्ये, मिचुल छिन बुबुन भनेको चाहिँ अन्डरलाइन कोरेको भाग भनेको है। अन्डरलाइन नेपालीमा के भन्छ यसलाई? ल अन्डरलाइन कोरेको, कोरेको बुबुन भनेको भाग चाहिँ के हो त? बुबुन भाग चाहिँ यो फेरि मान्नन मुन्जाङ्गल खोरुसिप्स्यो अरे है। भागमा भन्नु न है, भागमा चाहिँ मिल्ने वाक्य, मिल्ने वाक्य खोरुसिप्स्यो भनेको चाहिँ छान्नुहोस् भनेको, खोरुसिप्स्यो भनेको छान्नुहोस् रे। ल अब यहाँनिर अन्डरलाइन गरेको चाहिँ अब ग्रामरको क्वेसन छ, यहाँ प्राय ग्रामर मिल्ने चाहिँ हामीले छान्नुपर्ने हुन्छ। जस्तै एकचोटि पहिला हेरौँ त, अब के छ त? युगे सिरेस सुइसुमनिदा भनिन्छ है। सुइदा आराम गर्नु हो, यहाँ सुइदा चाहिँ भोल इन्डिङ हुँदाखेरि चाहिँ यो सुमनिदा चाहिँ आउँदैन है, त्यसैले यो मिल्दैन। त्यसपछि यी वनमा खिसुक्सा एस छङ्सो हाम्निदा भनिन्छ, खिसुक्सामा छङ्सो हा सुम्निदा, हाम्निदा हुनुपर्ने, यहाँ पनि मिस्टेक छ है, हा सुम्निदा आएको छ, त्यसैले यो पनि मिल्दैन। भने लेख्नुपर्छ क्या हो नेपालीमा युगे सिरेस सिम्निदा, यो नमिलेको लेख्दिनँ म। ल त्यसपछि सिजाङ एस ख्वाइरुल सा सुम्निदा भनेछ, फेरि बजारमा ख्वाइल यो साम्निदा हुनुपर्ने, यो पनि मिल्दैन, त्यसैले यो पनि रङ एन्सर भयो। साबनमा जाउँ। साबनमा चाहिँ सिक्ताङ एस छमसिमुल मक्सुम्निदा भनेछ। सिक्ताङ एस छमसिमुल मक्सुम्निदा भनेको चाहिँ रेस्टुरेन्टमा दिउँसोको खाना खान्छु भनेको है, रेस्टुरेन्टमा दिउँसोको खाना खान्छु है, रेस्टुरेन्टमा दिउँसोको खाना खान्छु। ल सही एन्सर 4 नम्बर हुन्छ। त्यसपछि अब 4 नम्बर यो मुन्जेमा जाउँ, साबुन मुन्जेमा छुमारे छाङ्गे फासुमिदा भन्छ है। यहाँ सप्ताहन्तमा छाङ्गुल हुनुपर्ने हो, यहाँ छाङ्गे आएकोले यो मिल्दैन, सप्ताहन्तमा यो चाहिँ किनमेल गर्छु भन्नु खोजेको हो। त्यसपछि यी वनमा अझै छिङ्गुगा मान्नासुमिदा रे, हिजो साथीले भयो, यो छिङ्गु रुल हुनुपर्ने हो, तर छिङ्गुगा मान्नासुमिदा गर्दाखेरि यो पनि मिल्दैन। ओके, त्यसपछि साम्बनमा जाउँ। साम्बनमा चाहिँ यहाँ इल्गोप्सिए ठेगुन हेसुमिदा भनेछ, यो 7 बजे छुट्टी भयो, यहाँबाट कामबाट फर्केँ भने यो चाहिँ मिल्छ है। 7 बजे कामबाट फर्केँ भनेछ, 7 बजे कामबाट फर्केँ। ल अब यहाँनिर चाहिँ के हुन्छ त, अब आछिमे यहाँ पाङ्गुल हुनुपर्ने हो, पाङ्रुल भएकोले यो पनि मिल्दैन, आछिमे पाङ्गुल मगसुमिदा गर्नुपर्छ। यो ओ वनमा के भन्छ त यहाँ थाउम खुरुल इल्को नेङ्वा खाथुङ गसुल खुरु सिप्सियो भनेछ। थाउम खुरुल इल्को भनेको चाहिँ तलको लेख पढेर, तलको लेख पढेर विषयवस्तु जस्तै अथवा छान्नुहोस्, अथवा विषयवस्तुसँग उस्तै कुरा छान्नुहोस् भने विषयवस्तुसँग उस्तै कुरा छान्नुहोस्, विषयवस्तुसँग उस्तै कुरा छान्नुहोस् भन्ने छ है। ल अब के भन्छ त यहाँ 한국의 직장인들은 भनेछ कोरियाको कर्मचारीहरू चाहिँ 출근할 때 भनेको काममा जाने बेला भनेको है। यो 출근할 때 भनेको काममा जाने बेला छुरो प्राय 대중교통이나 개인 승용차를 이용합니다 भनेछ। 대중교통 भनेको भर्खरै के भनेको त सार्वजनिक यातायात भनेको है। सार्वजनिक यातायात वा 개인 승용차 भनेको चाहिँ व्यक्तिगत गाडी भनेको है, प्राइभेट कार भन्छ हामी। यो प्राइभेट कार चाहिँ इयोङहाम्निदा भनेको प्रयोग गरिन्छ भनेको, प्रयोग गरिन्छ। 점심시간은 दिउँसोको खाना खाने समय चाहिँ 보통 साधारणतया 12시부터 12 बजेदेखि 한시का지로 भनेको 1 बजेसम्मको रूपमा 회사 동료들과 함께 कम्पनीको सहकर्मीहरूसँगै भनेको, 회사 동료들과 함께 भनेको कम्पनीको सहकर्मीहरूसँगै 먹는 경우가 많습니다 भनेको है। खाने अवस्था धेरै हुन्छ भनेको, 먹는 भनेको यहाँ खाने है, खाने अवस्था धेरै हुन्छ अरे। त्यसपछि 퇴근은 छुट्टी चाहिँ 대부분 भनेको अधिकांश प्राय भनौँ, प्राय अथवा यहाँनिर चाहिँ अधिकांश भन्ने नि हुन्छ। यसो छिए हाजीमान भनेछ 6 बजे गरे तापनि इरुल था कुट्नेजी मोथे सुल्ते काम चाहिँ सबै सकाउन नसकेको बेला चाहिँ भनेको, कुट्नेजी मोथे सुल्ते भनेको सकाउन नसकेको बेला चाहिँ यागुनुल हागिदो हाम्निदा भनेछ, रात्रि कार्य गर्ने पनि गरिन्छ भनेछ। 퇴근 후에는 छुट्टीपछि चाहिँ, 퇴근 후에는 छुट्टीपछि चाहिँ टिमवर्क를 다지기 위해 भनेछ, टिमवर्क अथवा सामूहिक कार्य, सामूहिक कार्य चाहिँ थाजिगी विहे भनेछ। थाजिगी विहे भनेको चाहिँ यो बलियो बनाउनको लागि, बलियो बनाउनको लागि साङ्साना थोङ्न्योदुलग्वा भनेछ। साङ्सा भनेको सिनियर, थोङ्न्योदुल भनेको सहकर्मीहरूसँगै वेसिगुल हाल्टेदो इस्सुमिदा भन्छ, कम्पनीको पार्टी गर्ने बेला पनि छ भनेको है। यो चाहिँ कम्पनीको पार्टी चाहिँ गर्ने पनि गरिन्छ भन्न खोज्यो। ओके, ल त अब यसको चाहिँ सही आन्सर छानौँ। सही आन्सर के छ त यहाँ? 직장인들은 퇴근 시간이 자유로운 경우가 많습니다 भनेछ। हो त, यहाँ चाहिँ कर्मचारीहरूको चाहिँ छुट्टीको समय चाहिँ 자유로운 경우가 많습니다 भनेको 자유로운 भनेको स्वतन्त्र है, स्वतन्त्र अवस्था धेरै छ भनेको छ, स्वतन्त्र अवस्था धेरै छ। मिल्छ कि मिल्दैन त यो है? पहिला अर्थ बुझौँ अनि कुन चाहिँ मिल्ने हेरौँ। ल त्यसपछि 직장인들은 근무 시간 중에 동료들과 외식을 합니다 भनेछ। यो तपाईको के हुन्छ त कर्मचारीहरू चाहिँ 근무 시간 중에 भनेको चाहिँ के हो त काम गर्ने समयको बीचमा भनेको हो है, काम गर्ने समयको बीचमा 동료들과 회식을 합니다 भनेछ। 동료들과 भनेको चाहिँ सहकर्मीहरूसँगै 회식을 합니다 भनेको कम्पनीको पार्टी गरिन्छ भनेछ ने। ल यो चाहिँ कामको होइन, प्रायः चाहिँ छुट्टीपछि गरिन्छ, यो स्पष्ट छ। 직장인들은 कर्मचारीहरू चाहिँ 출근할 때 भनेछ काममा जाने बेला बस अथवा 지하철을 타지 않습니다 रे। बस अथवा छियाछल भनेको सबवे ट्रेन चढ्दैन भनेछ, यो होइन, सार्वजनिक यातायातहरू चाहिँ प्रयोग गर्छ भनेछ। त्यसपछि 직장인들은 कर्मचारीहरू चाहिँ 대부분 회사 동료들과 함께 भनेछ हैन, अधिकांश कम्पनीको सहकर्मीहरूसँग सँगै 점심을 먹습니다 भने चाहिँ खाना खान्छन् भनेछ है। यो 동료들과 함께 밥을 먹는 경우가 많습니다 भनेपछि यो एन्सर भयो, यो चाहिँ होइन, किनभने यहाँ छाइरोप्ता भन्न मिल्दैन, स्वतन्त्र छैन, किन त भन्दाखेरि काम नसकेको बेला चाहिँ तपाईको ढिलो रातिसम्म काम गर्नु पर्छ भनेको छ। ओके, ल त अब ट्र्याक पहिले बजाउँदै गर्छु ल।
1번부터 3번까지 다음을 듣고 들은 내용과 관계 있는 그림을 고르십시오. 1번.
एकछिन ल, पहिले यहाँ के भनेको त थाउमुल थुटको थुरुन नेङ्वा खात्तुङ गसुल भनेछ हैन। थाउमुल थुटको थुरुन नेङ्वा ख्वाङ्गे नुन भनेको छ है। सरी मैले के पढ यहाँनिर के हो त थुरुन नेङ्वा भनेको चाहिँ सुनेको विषयवस्तुसँग भनेको है। यो थुरुन भनेको चाहिँ के हो त सुनेको विषयवस्तु है। अब सँग चाहिँ 관계 있는 भनेको चाहिँ सम्बन्ध भएको अथवा सम्बन्धित भनेको, सम्बन्धित गरे हुन्छ अथवा सम्बन्ध भएको चित्र, सम्बन्धित चित्र खोरुसिप्स्यो भनेको चाहिँ छान्नुहोस् भनेको है, छान्नुहोस् रे। ल सुनौँ ल अब।
몇 시에 점심을 먹었습니까?
12시 반에 먹었습니다.
네, 몇 시에 점심을 먹었습니다 भनेछ हैन। कति बजे चाहिँ दिउँसोको खाना खानुभयो भन्दाखेरि 12시 반에 먹었습니다 भनेपछि यहाँ 4번 एन्सर हुन्छ है त।
2번. 오늘 저녁에 뭐 합니까?
커피숍에서 친구를 만납니다.
네, 오늘 저녁에 뭐 합니까 भनेछ। आज साँझ के गर्नुहुन्छ भन्दाखेरि 커피숍에서 친구를 만납니다 भनेछ है। 커피숍에서 친구를 만납니다 भनेपछि यो हुन्छ है साथीलाई भेट्ने चाहिँ यो चित्रले जनाउँछ। अरू चाहिँ सङ्गीत सुन्ने, किताब पढ्ने, अर्को उठ्ने भनेछ। ओके, ल अब अर्कोमा जाउँ, फेरि 3 जाउँ।
3번.
오전에 뭐 했습니까?
공원에서 산책했습니다.
네, 오전에 뭐 했습니까 भनेछ। 오전 भनेको बिहान हैन, 12 बजेभन्दा अगाडि के गर्नुभयो भन्दाखेरि 공원에서 산책했습니다 भनेछ है। 공원 भनेको पार्क, 산책하다 भनेको चाहिँ जगिङ गर्नुभएकोले चाहिँ एन्सर चाहिँ यो हुन्छ है, 공원에서 산책하습니다। यो चाहिँ के हो त? 노래를 부르고 있습니다, 노래를 불렀습니다 भनेको यो मिल्थ्यो, 샤워를 했습니다 भनेको यो मिल्थ्यो, तर यहाँ मिल्दैन। 영화를 보다 है। यो चाहिँ एउटा चाहिँ के हो त? 영화를 보다 हुन्छ। ल त्यसपछि अर्कोमा जाउँ अब 400
4번부터 5번까지.
4 नम्बरदेखि 5 नम्बरसम्म।
다음을 듣고 물음에 알맞은 대답을 고르십시오.
네, 다음을 듣고 भने चाहिँ तलको कुरा सुनेर चाहिँ 물음에 알맞은 대답을 고르십시오 भनेछ। 물음 भनेको चाहिँ प्रश्नमा हैन, प्रश्नमा चाहिँ मिल्ने जवाब 고르십시오 भनेको चाहिँ छान्नुहोस् भनेको। ल 고르십시오 भनेको छान्नुहोस् भनेछ। अब हेरौँ, सुनौँ ल।
4번. 몇 시에 출근합니까?
1. 매일 출근합니다. 2. 버스로 출근합니다. 3. 아침 8시에 출근합니다. 4. 칼로 씨하고 같이 출근합니다.
ल यहाँ प्रश्न के थियो त भन्दाखेरि 몇 시에 출근합니까 भन्ने थियो के है। 몇 시에 출근합니까 भन्दाखेरि हैन, 출근 कति बजे चाहिँ काममा जानुहुन्छ भनेको छ है, अथवा काम गर्नुहुन्छ भनेको छ है। काम गर्नुहुन्छ भन्दाखेरि यहाँ 매일 출근합니다 रे, हरेक दिन काममा जान्छु अथवा काममा जान्छु, हरेक दिन काममा जान्छु भन्ने हुन्छ है, काममा जान्छु, यो चाहिँ मिल्दैन। त्यसपछि बसरो 출근합니다 रे, बसबाट काममा जान्छु रे है, बस पास भयो, बसबाट काममा जान्छु। त्यसपछि अर्को 아침 8시에 출근합니다 भनेछ, बिहान 8 बजे काममा जान्छु भनेपछि कति बजे जान्छु भन्दाखेरि यही एन्सर हुन्छ, बिहान 8 बजे, 8 बजे काममा जान्छु अथवा काम गर्छु भन्ने अर्थ चाहिँ लाग्छ है, यहाँनिर दुईटै अर्थ लाग्छ। त्यसपछि खाल्लो सियागो खाची 출근합니다, खाल्लोजीसँगै सँगै काममा जान्छु भनेछ है। यहाँनिर खाल्लोजीसँगै काममा जान्छु। ओके, बुझ्नुभयो है? ल, अब लास्टमा ओबन एउटा बाँकी छ, हेरौँ।
5번. 어디에서 저녁을 먹습니까?
1. 7시에 먹습니다. 2. 비빔밥을 먹습니다. 3. 기숙사에서 먹습니다. 4. 반장님하고 먹습니다.
네, यहाँनिर अब के भनेको थियो त, 어디에서 점심을 먹습니다, न먹습니까 भनेछ हैन। कहाँ दिउँसोको खाना खानुहुन्छ भन्दाखेरि यहाँ 일곱시에 먹습니다 भनेछ हैन। 7 बजे खान्छु भन्नेको चाहिँ मिल्छ त? मिल्दैन है, त्यसैले यो मिल्दैन। त्यसपछि 비빔밥을 먹습니다 भनेछ। 비빔밥 भने के खाने भने पो यो मिल्थ्यो त हैन। यहाँ 비빔밥 पनि मिल्दैन। 비빔 है बाप, 비빔밥 खान्छु भनेको पनि यो चाहिँ मिल्दैन। त्यसपछि 3 नम्बरमा चाहिँ 기숙사에서 먹습니다 कहाँ भनेपछि यो चाहिँ सही एन्सर हुन्छ, होस्टेलमा खान्छु भनेछ। होस्टेलमा खान्छु भन्ने हुन्छ है, होस्टेलमा खान्छु। साबनमा के छ त फेरि 판장님하고 먹습니다 भनेछ। 판장님하고 먹습니다 भनेको चाहिँ त लिडरज्यूसँग खान्छु भनेछ है, लिडरज्यूसँगै खान्छु भन्ने हुन्छ। ल, यो पनि मिल्दैन। यसको सही एन्सर 3 नम्बर हुन्छ। ल, अब है आजको क्लास चाहिँ हामी यति नै गरौँ। आजको क्लास म यति नै गर्दै बिदा माग्न चाहन्छु। सबैजनालाई नमस्ते, राम्रोसँग बस्नुहोला। 안녕히 계세요।